तुला राशि हुने महानुभावहरूका लागि यो 2078 साल शैक्षिक क्षेत्रका दृष्टिले प्रगति र आर्थिक उन्नतिको वर्ष रहेको छ। नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, 2078 साल तुला राशि हुने महानुभावहरूका लागि के कस्तो बन्दैछ वार्षिक राशिफल तपाईहरू सामु म प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि, ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2078 साल तुला राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्रका दृष्टिले के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष, आर्थिक आय इन्कमको पक्ष के कस्तो रहनेछ, शिक्षा क्षेत्र र स्वास्थ्य पक्ष के कस्तो रहनेछ, प्रेम र वैवाहिक जीवन र पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ, यो वर्षका लागि शुभ अङ्क के रहेको छ, शुभ रङ के रहेको छ, यो वर्ष तपाईले कुन ग्रहको शान्ति गर्ने र कुन देवताको उपासना गर्दा तपाईको लागि फलिफापूर्ण बन्नेछ, यी विविध विषयलाई समेटेर म तपाईहरू सामु राशिफल सरल रूपमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यदि तपाईलाई आफ्नो जन्म नाम मात्र थाहा छ र राशि थाहा छैन भने रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट नाम हुने व्यक्तिहरूको राशि तुला राशि हुनेछ। दर्शकवृन्द, तुला राशि भएका व्यक्तिहरू चञ्चल प्रकृतिका हुन्छन्। यिनीहरू कला प्रेमी, साहित्य प्रेमी खालका हुन्छन् भने यिनीहरू बुद्धिमान, आकर्षक र आध्यात्मिक क्षेत्रमा पनि रुचि राख्ने, धार्मिक क्षेत्रमा अगाडि बढ्ने खालका हुने गर्दछन्। दर्शकवृन्द, तुला राशिका लागि यो 2078 साल ग्रह गोचर दृष्टि प्रभाव के कस्तो रहनेछ? यो वर्ष देवगुरु बृहस्पति ग्रह कुम्भ राशिमा रहेर तपाईको राशिबाट पाँचौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै राहु ग्रह तपाईको राशिबाट अष्टम स्थानमा वृष राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ भने केतु ग्रह वृश्चिक राशिमा रहेर तपाईको राशिबाट दोस्रो भावमा ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। यिनै ग्रह गोचरीय आधारमा हामीले 2078 सालको तुला राशिको वार्षिक राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। दर्शकवृन्द, 2078 साल तपाईका लागि यो वर्ष कार्यक्षेत्रका दृष्टिले स्थान परिवर्तनको योग रहेको छ। कार्य गरिरहेको कार्य केही स्थानान्तरण हुन सक्ने वर्ष रहेको छ भने यो वर्ष कार्यक्षेत्रका दृष्टिले गर्दै गरेको काम कार्यको पक्षमा सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने वर्ष रहेको छ भने यो वर्ष गुरु ग्रहको सकारात्मक प्रभाव हुँदाखेरि तपाईँ बौद्धिक कार्यमा हुनुहुन्छ, प्राज्ञिक कार्यमा काम गर्दै हुनुहुन्छ, अध्यापन क्षेत्रमा रहेर कार्यरत हुनुहुन्छ वा लेखन आदि कार्यहरू गर्नुहुन्छ भने यो वर्ष फलिफापूर्ण बन्नेछ। दर्शकवृन्द, गुरुको प्रभावले गर्दाखेरि धार्मिक, सांस्कृतिक र सामाजिक कार्यहरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईलाई लाभ उठाउन सक्ने वर्ष रहेको छ र तपाईको आफ्नो क्षेत्रमा मेहनत गरेर बढ्नुहोस्, यो वर्ष सफलता मिल्न सक्छ। र विदेशमा रहेर जति पनि साथीभाइहरू काम कार्य गर्दै हुनुहुन्छ, विदेशमा रहेर काम गर्नेहरूका लागि पनि यो वर्ष सकारात्मक नै देखिन्छ। दर्शकवृन्द, अब नकारात्मक पक्षको कुरा गर्छु। यो वर्ष तपाईलाई अडैया शनिको प्रभाव छ र अडैया शनिको प्रभाव हुँदै गर्दाखेरि यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ, 3, 6, 11 भावमा छैन भने चाहिँ तपाईको कार्यमा केही चुनौतीहरू आइपर्न सक्छन्। नोकरी कामकाजको क्षेत्रमा अब्जसहरू खेप्नुपर्ने अवस्था आउन सक्छ। काम कार्यलाई लिएर शिथिलतापन बढ्न सक्ने समय रहेको छ। तपाईको काम कार्यमा अरूले औँला उठाउन सक्छन्। काम कार्य मध्यम गतिमा अगाडि बढ्न सक्छ। ढिला सुस्ती हुन सक्ने वर्ष रहेको छ। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने यी समस्याहरू आइपर्न सक्छन्। यदि कुण्डलीमा शनि राम्रो छ भने चाहिँ यी समस्या हुँदैन, तपाईको कार्य प्रगतितर्फ उन्मुख हुन सक्ने वर्ष रहेको छ। किनभने यो वर्ष शनि ग्रह मकर राशिमा आफ्नो राशिमै रहँदै गर्दा तपाईको कुण्डलीमा पनि आफ्नो राशिमै छ शनि ग्रह र शनि ग्रह स्ट्रङ छ भने तपाईलाई फलिफापूर्ण बनाउनेछ, कुनै पनि चुनौतीहरू आउँदैन। दर्शकवृन्द, आफ्नो कुण्डलीमा शनि कमजोर अवस्थामा छ वा राम्रो छ, त्यो चेक गराउन नभुल्नुहोला। दर्शकवृन्द, यो वर्ष व्यापार व्यवसायका दृष्टिले तपाईका लागि मध्यम फलदायी वर्ष रहेको छ। सङ्घर्ष गर्नुपर्नेछ, प्रतिफल पनि प्राप्त हुन सक्ने वर्ष रहेको छ भने यो वर्ष तपाईको स्थायी सम्पत्तिमा बेचबिखनहरू कार्यहरू हुन सक्छ र तपाईको चल अचल सम्पत्तिमा क्रय विक्रयहरू हुन सक्ने वर्ष रहेको छ। यो क्रय विक्रय गर्दै गर्दाखेरि तपाईले आर्थिक कारोबारहरूमा थोरै ध्यान पुर्याउनु पर्ने वर्ष रहेको छ भने तपाई पार्टनरसिप काम गर्नुहुन्छ र पार्टनरसिप व्यवसाय गर्नुहुन्छ, साझेदारी कामकारीको क्षेत्रमा हुनुहुन्छ वा साझेदारी व्यवसायको पक्षमा हुनुहुन्छ भने चाहिँ तपाईलाई लाभ उठाउन सक्ने वर्ष रहेको छ। किनभने गुरु ग्रह पाँचौं भावमा रहँदै गर्दा तपाईका लागि साझेदारी काम र साझेदारी व्यावसायिक पक्षबाट लाभ मिल्न सक्छ। दर्शकवृन्द, यो वर्ष व्यापार व्यवसायको दृष्टिले तपाईका लागि सामान्य प्रतिफल मिल्दै अगाडि बढ्न सक्ने वर्ष रहेको छ। आर्थिक दृष्टिले तुला राशि हुने महानुभावहरूका लागि गुरु ग्रह पाँचौं भावमा रहेर गुरु ग्रहको सातौं दृष्टि तपाईको इन्कम स्थानमा रहनेछ 11औं भावमा। यसले गर्दा तपाईको आर्थिक बढोत्तरी हुन सक्ने वर्ष रहेको छ। इन्कम यो वर्षभरि नै लगातार रूपमा हुनेछ। इन्कम पक्षलाई लिएर तपाईले तनाव लिनुपर्ने अवस्था आउँदैन। दर्शकवृन्द, तपाईले मेहनत गर्न छाड्नुहोस्, तपाईको आय इन्कम भइरहन्छ। अब रह्यो तपाईको राहुको गोचर अष्टम स्थानमा छ र केतुको गोचर द्वितीय भावमा छ। यसले गर्दा तपाईको खर्च आकस्मिक रूपमा बढ्न सक्छ, त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ। हस्पिटल खर्चहरू पनि बढ्न सक्छन्, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। खर्चमा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। साउन, भदौ, पुस र चैत्र महिना आर्थिक रूपमा फलिफापूर्ण बन्न सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, शिक्षा क्षेत्रका दृष्टिले तुला राशि हुने महानुभावहरूका लागि यो वर्ष चमत्कारपूर्ण वर्ष रहेको छ। किन भन्नुहुन्छ भने तपाईको राशिबाट पाँचौं भावमा शिक्षाको क्षेत्रमा गुरु ग्रह सकारात्मक रहेको छ। यसले गर्दा तपाईका लागि यो वर्ष प्रारम्भिक शिक्षामा हुनेहरूका लागि पनि र उच्च शिक्षामा हुनेहरूका लागि पनि यो वर्ष फलदायी वर्ष रहनेछ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुन सक्ने वर्ष रहेको छ। शुभ अङ्क मिल्न सक्ने वर्ष रहेको छ भने परीक्षा प्रतियोगितामा र प्रतिस्पर्धाको क्षेत्रमा तपाईलाई सफलता मिल्न सक्ने वर्ष रहेको छ। आफूले पनि मेहनत गरेर अगाडि बढ्नुहोस्। यो वर्ष शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक रिजल्ट प्राप्त हुन सक्ने वर्ष रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले 2078 साल तुला राशि हुने महानुभावहरूका लागि यो वर्ष मैले भन्दै आएको छु, राहु ग्रह तपाईको आठौं भावमा रहेको छ र केतु ग्रह दोस्रो भावमा रहेको छ। राहु र केतुको प्रतिकूल असर हुँदै गर्दा तपाईको यो वर्ष स्वास्थ्यमा असर पर्न सक्छ। शारीरिक सुरक्षामा तपाईले ध्यान दिनुपर्नेछ। चोटपटकहरूको भय रहनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा असर पर्न सक्ने वर्ष रहेको छ। ती कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ भने यो वर्ष सवारी साधनहरूको सदुपयोग गर्दै गर्दा विशेष ख्याल गर्नुहोस्। चोटपटकबाट सावधानी रहेर अगाडि बढ्नुपर्ने वर्ष रहेको छ भने यो वर्ष तपाईका लागि ठूलो प्रतिकूल असरमा केही कमी हुन सक्छ। किनभने गुरु ग्रहको पाँचौं दृष्टि तपाईको आठौं स्थानमा राहु ग्रहमा हुँदै गर्दाखेरि राहु ग्रहको जति पनि प्रतिकूल असर थियो त्यो केही कमी हुने र त्यस्तो ठूलो समस्या भने नआउला। तपाईले आफूले पनि सावधानी रहेर बढ्नु भएमा सकारात्मक बन्न सक्छ। दर्शकवृन्द, पारिवारिक जीवनका दृष्टिले यो वर्ष तपाईका लागि दाजुभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने वर्ष रहेको छ। यो पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन, तर कुल कुटुम्बसँगको सम्बन्धमा केही विवादहरू बढ्न सक्छ। किनभने केतु ग्रह तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। यसले कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन ल्याउन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नु तपाईका लागि फलदायी बन्न सक्छ। दर्शकवृन्द, यो वर्ष यदि तपाईको कुण्डलीमा शनि राम्रो छ भने मातृ सुख प्राप्त हुन सक्ने वर्ष हो। कुण्डलीमा शनि कमजोर छ भने मातृ सुखमा कमी आउन सक्ने र पितासँगको सम्बन्धमा पनि केही दूरी बढ्न सक्ने समय रहेको छ। केही विवादहरू आउन सक्छ। ती कुरामा भने तपाईले ध्यान दिएर बढ्नुपर्नेछ। यो वर्ष पारिवारिक जीवनका दृष्टिले सामान्य मनमुटाव हुँदै अगाडि बढ्न सक्ने वर्ष हो। माङ्गलिक कार्यहरूले गर्दा तपाईहरूमा आत्मीयतापन भने बढाउनेछ। दर्शकवृन्द, आफूले पनि समझदारीपूर्ण रूपमा अगाडि बढाउने कोसिस गर्नुहोस्, राम्रो हुन सक्छ। प्रेम र वैवाहिक जीवनका दृष्टिले तुला राशि हुने महानुभावहरूका लागि के कस्तो बन्दैछ?
यो वर्ष प्रेम जीवनका दृष्टिले सकारात्मक छ। तपाईँ प्रेम जीवनमा बाँधिनु भएको छ भने प्रेमी प्रेमिकाबाट साथ सहयोग प्राप्त गर्न सक्ने वर्ष रहेको छ, खुसी प्राप्त गर्न सक्ने वर्ष रहेको छ र जोडी बाँधिनु भएको छैन भने पनि यो वर्ष प्रेमी वा प्रेमिका प्राप्त गर्न सक्ने वर्ष पनि रहेको छ। प्रेम जीवनका दृष्टिले सकारात्मक छ, किनभने गुरु ग्रह पाँचौं भावमा रहेका छन्, त्यसैले गर्दा यसको सकारात्मक प्रभाव रहनेछ। दर्शकवृन्द, वैवाहिक जीवनका दृष्टिले तपाईँका लागि यो वर्ष दाम्पत्य जीवन समग्रमा मध्यम रहनेछ। त्यस्तो ठूलो प्रतिकूल असर पनि देखिँदैन र सामान्य कहिलेकाहीँ असमझदारीपन आउन सक्छ, त्यो कुरामा ध्यान दिएर बढ्नुहोस्। समग्रमा वैवाहिक जीवनका दृष्टिले तपाईँलाई यो वर्ष राम्रो नै देखिन्छ। अब यो वर्ष विशेष खुसी प्राप्त गर्ने तपाईको सन्तान भएका थिएनन् भने यो वर्ष सन्तानका लागि तपाई प्लानिङ गर्नुहुन्छ भने सन्तान खुसी प्राप्त हुन सक्ने वर्ष रहेको छ, सन्तान लाभ उठाउन सक्ने वर्ष रहेको छ भने तपाईका सन्तान छन् भने सन्तानको शिक्षा क्षेत्रमा प्रगति, सन्तानको कार्यक्षेत्रमा प्रगति, सन्तानको आर्थिक उन्नति हुन सक्ने वर्ष रहेको छ र सन्तान हुनेहरूले पनि विशेष खुसी प्राप्त गर्न सक्ने वर्ष रहेको छ। यात्राका दृष्टिले तपाई वैदेशिक यात्रा शिक्षाका दृष्टिबाट पढाइको सिलसिलामा गर्न चाहनुहुन्छ भने सामान्य तपाईको यात्राहरू बन्न सक्छ, तर कामको सिलसिलामा यात्रा गर्न चाहँदै हुनुहुन्छ तपाईलाई केही कठिनाइहरू आइपर्न सक्छ। यो वर्ष अलि बढी प्रयास गर्नुपर्नेछ। कामको दृष्टिले वैदेशिक यात्राका लागि त्यति राम्रो छैन, तर पढाइको दृष्टिले तपाई कोसिस गर्दै हुनुहुन्छ भने सफलता मिल्न पनि सक्छ। यो वर्ष दर्शकवृन्द, यो वर्ष गुरु ग्रहको प्रभाव छ। धार्मिक तीर्थस्थलहरूको यात्राहरू हुन सक्छ। वृद्ध वृद्धाहरूका लागि पनि यो वर्ष सकारात्मक देखिन्छ। दर्शकवृन्द, यो वर्ष तुला राशि हुने महानुभावहरूका लागि शुभ अङ्क 6 अङ्क रहेको छ र शुभ रङ छिर्के मिर्के छिरबिरे रङ राम्रो हुनेछ र सेतो रङ राम्रो हुनेछ। दर्शकवृन्द, अब यो 2078 साल राम्रो बनाउनका लागि तपाईले के गर्ने? यो वर्ष तपाईले स्वास्थ्यमा ध्यान दिनुहोस्, चोटपटकहरूमा ध्यान दिनुहोस्, आकस्मिक खर्च हुन सक्छ त्यो कुरामा ध्यान दिनुहोस्। यो वर्ष तपाईले राहु केतुको शान्ति गर्नुहोला, जप शान्ति गर्नुहोस् र कुण्डलीमा शनि कमजोर छ भने शनि स्तोत्र पाठ गर्नुहोस् र शनिबारको दिन पिपलको फेदमा जल चढाउने गर्नुहोस्, राम्रो हुनेछ। र दर्शकवृन्द, यो वर्ष तपाईले वर्षभरि नै लक्ष्मी नारायण भगवानको उपासना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भने तपाईको वर्ष राम्रो बनाउन मद्दत पुग्नेछ र फलिफापूर्ण बन्नेछ। दर्शकवृन्द, यो वर्ष 2078 साल तुला राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि फलोस् फुलोस् राम्रो बितोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।